हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत लुम्बिनी प्रदेशमा ढल्यो एमालेको सरकार। कुलमान घिसिङ भन्छन् एमसीसी बारेमा कुनै हालतमा बोल्दिन। अब नेकपा एमालेमा एकताको ढोका बन्द, विद्रोहको तयारी, माधव नेपाल नयाँ पार्टी दर्ता गर्ने। एमसीसी संसदबाट पारित गर्नुपर्छ भन्दै जङ्गिए ओली। एमसीसी पास गर्नुपर्ने संवैधानिक व्यवस्था छैन, रामनारायण बिडारी। नेकपा एमाले नेता तथा कार्यकर्ताहरूलाई पढाउँदै 14 विषयमा नियमित कक्षा सञ्चालन गरिने। एकाएक देउवा सरकारद्वारा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको 70 रोपनी जग्गा जफत। केपी ओली प्रवृत्ति सम्पूर्ण देश र लोकतन्त्रका लागि निकै खतरा छ, डा बाबुराम भट्टराई। पार्टी अध्यक्ष ओली र माधव कुमार नेपालको बाटो अब स्पष्ट, दोस्रो तहका नेताहरू अलमलमा तेस्रोले भाँड्ने काम गर्दै। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई रामनारायण बिडारीको चुनौती, एमसीसी संसदमा ल्याउने पर्ने कारण पुष्टि गरेर देखाउनुहोस्। र देउवाले शपथ ग्रहण गरेको एक महिना बितिसक्दा पनि अहिलेसम्म हुन सकेन मन्त्रीमण्डल विस्तार, अब के होला? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रवृत्ति एउटा पार्टीको मात्र नभएर सिँगै देश र लोकतन्त्रका निम्ति खतरा भएको टिप्पणी गरेका छन्। पहिलेदेखि नै ओलीका कट्टर आलोचक जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले ओली सत्ताबाट हटेपछि पनि उनको आलोचना गर्न भने छाडेका छैनन्। अझै ओलीले एमालेमा माधव नेपाल पक्षलाई पेलेरै जाने रणनीति अपनाएका कारण एकता कायम हुन सकेको छैन। हालै बसेको एमाले केन्द्रीय कमिटी बैठकबाट विधान संशोधन प्रस्ताव पारित गरी नयाँ विधानमा अध्यक्षलाई अझ शक्तिशाली बनाउने प्रावधान ओलीले राखेका छन्। यसले गर्दा ओली र माधव कुमार नेपाल पक्ष अलग अलग रूपमा देशभर आफ्ना गतिविधि सञ्चालन गर्ने निर्णयमा पुगेका छन्। यसै परिदृश्यमा डा बाबुराम भट्टराईले ओली प्रवृत्ति एमालेको आन्तरिक विषय मात्र नभएर लोकतन्त्रवादी सबैको साझा मुद्दा भएको धारणा राखेका छन्। ओली प्रवृत्ति एउटा पार्टीको आन्तरिक मुद्दा मात्र नभएर सम्पूर्ण देश र लोकतन्त्र निम्ति निकै खतरा र साझा मुद्दा हो। यो समयकालीन नेपाली राजनीतिको सबै नकारात्मक पक्षहरूको केन्द्रीकरण हो। बुधबार अपराह्न डा बाबुराम भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, यो सच्चिन सुध्रिन भन्नु र अन्तिम चरणमा पुगेको क्यान्सरको रोगै बाँच्छ भन्नु उस्तै भरम हो, सबैलाई सचेत हुन आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी शेरबहादुर देउवा नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रतिष्ठानको नाममा रहेको झन्डै 70 रोपनी जग्गा जफत गरेको छ। ओलीले प्रतिष्ठान खोली पत्नी राधिका शाक्यलाई अध्यक्ष बनाएर तेह्रथुममा ट्रस्टको नाममा हदबन्दी भन्दा बढी जग्गा राखेको पाइएपछि त्यसलाई सरकारले जफत गरेको हो। प्रचलित कानुन अनुसार पहाडमा 75 रोपनी भन्दा बढी जग्गा एकै व्यक्ति वा संस्थाको स्वामित्वमा राख्न पाइँदैन। तर ओलीले शक्तिको आडमा 143 रोपनी 14 आना 1 पैसा जग्गा खरिद गरेको भेटिएसँगै हदबन्दी भन्दा बढी जग्गा सरकारको नाममा तानिएको हो। ओलीको नाममा खोलिएको उक्त ट्रस्टका नाममा तेह्रथुमको आठराई पोखरी वडा नम्बर 4 मा कित्ता नम्बर 273, 519, 520, 521, 523 र 524, त्यसैगरी वडा नम्बर 5 मा 613, 616, 617, 618, 621 र 624 मा गरी कुल 69 रोपनी 10 आना 1 पैसा जग्गा हदबन्दी भन्दा बढी भेटिएको छ। सरकारले हदबन्दी भन्दा बढी जग्गा जफत गरी ओली ट्रस्टको नाममा रहेको उक्त जग्गा सरकारको नाममा ल्याउने निर्णय गरेको हो। भूमि व्यवस्था मन्त्रालयले 2078 असार 21 को निर्णयबाट 69 रोपनी 10 आना 1 पैसा जग्गा सरकारको स्वामित्वमा ल्याइएको जनाएको छ। सरकारले 69 रोपनी जग्गा जफत गरेपछि अब त्यहाँ ओली प्रतिष्ठानको नाममा 74 रोपनी जग्गा बाँकी रहेको मन्त्रालयले जानकारी दिएको छ।
दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमाले भित्र चर्किएको विवाद मिल्न सम्भावना कमजोर बन्दै गएको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूह अलग अलग बाटो तय गरेर अगाडि बढिसकेका छन्। तर दोस्रो तहका नेताहरू पार्टी एकता जोगाउने वातावरण बनाउने प्रयासरत छन्। एक समूहले अर्को समूहलाई बाइपास गरेर अघि बढ्ने रणनीति अख्तियार गरेका छन्। शीर्ष नेताहरूका अभिव्यक्तिले स्पष्ट विभाजनको संकेत दिए पनि दोस्रो तहको नेताहरूको दबावमा पार्टी एकताको पक्षमा उभिएका छन्। आफ्नो नेतृत्वको सरकार बहिर्गमनमा निर्णायक भूमिका खेलेकाले नेपाल समूहलाई पार्टीमा फर्काउन बल गर्ने पक्षमा ओली छैनन्। तर पार्टीमा मध्यमार्गी भूमिका खेलिरहेका विष्णु पौडेल, सुभाष नेमाङ, प्रदीप कुमार गेवाली लगायत दोस्रो तहका नेताहरूले दबाब दिन ओलीमाथि थालेका छन्। आफै एकता पहल नगरे पनि दोस्रो तहका नेताहरूले मिलाएर ल्याए स्वीकार्ने पक्षमा ओली देखिएका छन्। यता पार्टी एकताको पक्षमा उभिने निष्कर्षसहित बढेको भए पनि नेपाल समूहमाथि ओलीको दबाब पछिल्लो समय थपिएको छ। नयाँ पार्टी खोल्न दबाब बढिरहेको नेपाल समूहलाई एक्लाएर ओलीले पार्टीको गतिविधि तीव्र रूपले अगाडि बढाइसकेका छन्। त्यसो त नेपालमाथि पनि एकताका लागि भीम राउल, भीम आचार्य, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरूले दबाब दिएका छन्। नेपालमाथि दोस्रो तहले एकताका लागि बल गरे पनि तेस्रो तहका नेताहरू विरोध खतिवडा, प्रेम आले, रामकुमारी झाँक्री, मेटमणि चौधरी लगायत ओलीसँग निहुरेर एकता नहुने पक्षमा उभिएका छन्। त्यसो त एकता बचाउन नेपाल समूहले पार्टीको गतिविधि रोक्न आग्रह गरिरहेको भए पनि अझै कुरेर बस्ने समय नभएकाले पार्टी कामलाई अगाडि बढाइएको प्रवक्ता प्रदीप कुमार गेवालीले बताउँछन्। हामीले पार्टीमा कसैलाई ढोका बन्द गरेका छैनौँ। पार्टीको महाधिवेशनको कुरा छ, त्यसमाथि यही वर्ष स्थानीय तहको निर्वाचन पनि छ। त्यसैले हामी पार्टीलाई अझ अलमलमा पार्न चाहँदैनौँ। उनले भने पार्टीमा उहाँहरू जहिले फर्के पनि योग्यता अनुसार हामी जिम्मेवारी दिनेछौँ। पार्टी एकताका लागि अध्यक्ष ओलीकै प्रस्तावमा नेता नेपाललाई दोस्रो अध्यक्षको प्रस्ताव लग्दा समेत अस्वीकार गरेको उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले एमसीसीलाई संसदबाट पास गर्नुपर्ने संवैधानिक व्यवस्था नरहेको बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद बिडारीले एमसीसीलाई संसदबाट पास गर्नै पर्ने संवैधानिक व्यवस्था नरहेको ठोकुवा गरेका हुन्। मंगलबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा बोल्दै एमसीसी के गर्नुहुन्छ भनी प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रश्न गरेका थिए। त्यसको जवाब दिने क्रममा बिडारीले एमसीसी संसदमा ल्याउनु पर्ने कारणबारे पूर्व ओलीलाई पुष्टि गरेर देखाउन चेतावनी दिएका छन्। एमसीसी संसदमा किन? यो कुनै संवैधानिक व्यवस्था छैन। यहाँ नेपालमा चाहिँ ल्याउनु पर्ने कारण के? ओलीजीले पुष्टि गर्नु पर्यो। सभामुखलाई अनेक प्रकारको लालछना लगाएर एमसीसी सदनमा ल्याएन भनेर जुन प्रकारको हरकत गरियो त्यसकारणले मेरो प्रश्न छ, एमसीसी संसदमा ल्याउनु पर्ने विषय हाम्रो संविधानले होइन, सांसद बिडारीले भनेका छन्। त्यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकामाथि दोष दिने काम नगर्न आग्रह गरेका छन्। प्रधान न्यायाधीश जबराले न्यायपालिकाले गर्ने फैसला समाज र नागरिकसँग अभिप्रेरित हुने भएकाले त्यसलाई दोष दिने काम गर्न नहुने तर्क समेत गरेका छन्। नेपाल कानुन व्यवसायी परिषदले बुधबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले न्यायपालिकाले जहिले पनि समाजलाई हेरेर फैसला गरिरहने हुनाले यसलाई दोष दिने ठाउँ नरहेको स्पष्ट पारेका छन्। उनले भने न्यायपालिकाले गर्ने सबै फैसलाहरू समाज र नागरिकसँग अभिप्रेरित हुन्छ र समाजलाई हेरेर नै जहिले पनि फैसला गरिरहेको हुन्छ। न्यायपालिकाले निरन्तर अघि बढिरहन दिनुपर्छ अथवा न्यायपालिकालाई दोष दिन पनि हुन्न र महत्त्व पनि दिनुहुन्न। यो आफै महत्त्वपूर्ण निकाय हो। यसले नागरिकलाई जहिले पनि मार्ग निर्देशन गर्दछ। नागरिकभित्र देशका सबै नागरिकहरूलाई राष्ट्रपतिदेखि सबै पर्दछन्। देशका सबै निकायहरू यसै अन्तर्गत पर्दछन्। आफूले कहिले पनि दबाव र प्रभावमा परेर फैसला नगरेको ठोकुवा गरेका छन्। कार्यक्रममा बोल्दै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानको रक्षाका निम्ति सर्वोच्च अदालतले पछिल्लो समयमा खेलेको भूमिका विश्वकै लागि उदाहरणीय भएको बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने लुम्बिनी प्रदेशमा विपक्षी गठबन्धनले आज नयाँ सरकार गठनका लागि दाबी पेश गर्ने भएका छन्। प्रदेश प्रमुखको आह्वान बमोजिम चार दलले संविधानको धारा 168(2) बमोजिम बहुमतको सरकार निर्माणका लागि दाबी पेश गर्न लागेका हुन्। मुख्यमन्त्री शङ्कर पोखरेलले हिजो अविश्वासको प्रस्ताव सामना नगरी राजीनामा दिएपछि प्रदेश प्रमुख अमिक शेरचनले आज दिउँसो 3 बजेसम्मको समय दिएर बहुमतको सरकार गठनको आह्वान गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाले माओवादी केन्द्र प्रदेशसभा संसदीय दलका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्री प्रस्ताव गर्दैछन्। कार्यालय समय पुगे सुरु भए लगत्तै आफूहरूले प्रदेश प्रमुख समक्ष दाबी प्रस्तुत गर्ने काङ्ग्रेस प्रदेशसभा संसदीय दलका नेता वीरेन्द्र कुमार कनोडियाले जानकारी दिएका छन्। केसी आजै मुख्यमन्त्री नियुक्ति हुने र लगत्तै आफूहरूले सानो मन्त्री परिषद गठन गर्ने नेकौडियाले बताएका छन्। काङ्ग्रेस र माओवादी केन्द्रले प्रदेशसभाको बाँकी 16 महिना कार्यकालमा 8-8 महिना सरकारको नेतृत्व गर्ने सहमति भएको छ। माओवादी केन्द्रका केसीले आगामी फागुन 2 सम्म र त्यसपछि आफूले सरकारको नेतृत्व गर्ने सहमति बनेको काङ्ग्रेस प्रदेशसभा संसदीय दलका नेता कनोडियाले जानकारी दिएका हुन्।